बालेनको बाघे झापु उहिले मरिन सासु अहिले आए आँसु। बालेनले आज एकै ठाउँमा राखेर बाघे झापु हाने के बाघे झापु। जनताको नेता, जननेता भन्न सुहाउने मान्छे चाहिँ बालेन शाह रहेछ क्या। सर्वोच्चको यो फैसलाले अन्याय गरेको ठहर छ र व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने स्थिति आउँछ कि। जीबी राई कहाँ छ? तिम्रा बाहरूलाई थाहा छ। नारा सोच्छौ, छाती पिटेर भन्छु, सुन्नु न सुन्नु, भक्त हो तर
तर रविले भनिसके मिडियामा पैसा गलत तरिकाले आएछ, मलाई थाहा भएन, एमडीलाई चाहिँ थाहा हुँदैन।
तर अन्धभक्त होइन, भक्त हो, अन्धभक्त होइन म। सुरेन्द्र भण्डारी भन्ने उनी पनि सहकारी ठग, उनी नेपाली काङ्ग्रेससँग सम्बन्धित रहेछन्। अर्को चन्द्रबहादुर लामा, सिबी लामा, भरत महर्जन नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस, तेजविक्रम थापा नेपाली काङ्ग्रेस, जीबी राई हिजो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, केडी उप्रेती एमाले, देवकुमार नेपाली अस्ति भर्खर चाहिँ, इच्छाराज तमाङ 64 सालको एमालेको सभासद, रामबहादुर गौतम एमाले, गीता बस्नेत अहिलेकै सांसद राप्रपा। अनि तपाईँ विषयवस्तुलाई डाइभर्ट गर्ने, तथ्याङ्कले भन्छ, तथ्यले भन्छ सहकारी ठग काङ्ग्रेस एमाले र राप्रपा पनि रहेछ एकजना सांसद भनेर। यी सहकारी ठगलाई थुन्ने होइन क्या, टुडी खेलमा नाङ्गो बनाएर चाहिँ तपाईँको भाँटा हाने पछाडि कहाँ छ तेरो शरीर सम्पत्ति सब चाहिँ बेचबिखन गरेर तिर भनेर भाँटा हानेपछि तिर्दैन।
आज बिहानै बालेनले स्ट्याटस लेखे, सासु मरिन कहिले कहिले आँसु झरो अहिले भन्ने साहित्य मिसाएर। केपी ओली प्रधानमन्त्री रहेछन् 3 वर्ष अगाडि, विद्यासुन्दर शाक्य मेयर, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल, तिनजनै तपाईँहरू हुनुहुन्थ्यो एमालेका मान्छे। त्यति बेला चाहिँ किन पुनरावलोकनमा नजानुभएको हो? अहिले चाहिँ के हो यो भनिरहेछन्? यो विषय चाहिँ के हो खास?
अब आज बालेन शाहले बिहानै एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भन्दा, उहिले मरिन सासु अहिले आए आँसु, यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण भनेर उहाँले प्रष्ट यो खोलाको मापदण्ड 2 जे छ 20 मिटर, त्यसमा अर्को थप 20 मिटर भनेर जुन अदालतले चाहिँ परमादेश जारी गरेको छ, यो विषय एमाले र काङ्ग्रेसले जति अतिरञ्जना गरेर यो सबै काम बालेन शाहले गरेको भन्ने उनलाई चाहिँ तपाईँको ब्लेम लगाइरहेका थिए र जनताको जनमत चाहिँ एक हिसाबले बालेनको विरुद्धमा थोपार्न सकिन्छ कि अथवा काठमाडौँका स्थानीय नेवार समुदाय जो अहिले बालेनलाई चाहिँ तपाईँको चाहिँ हाई हाई गरिरहेका छन् त्यो समुदायलाई कतै भड्काएर बालेनको विरुद्धमा प्रयोग गर्न सकिन्छ कि भन्ने हिसाबले एमाले काङ्ग्रेस विशेष त अहिले सत्तामा भएका दलहरू लागेको देखिन्छ। त्यसमा पनि मुख्यतः भन्ने हो भने एमाले लागेको देखिन्छ। र यहाँ उहाँले प्रश्न के भन्नुभएको छ भन्दा अलिकति यो पढेर सुनाउनुपर्छ। म काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिन्छु कि दिन्न, दिन्छु कि भन्ने तपाईँले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना मल्ल प्रधानको इजलासले 76 साल साउन 20 गते 12 बुँदे फैसला जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्ने भनिएको थियो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली आफै हुनुहुन्थ्यो, महान्यायाधिवक्ता अग्नि खरेल हुनुहुन्थ्यो, बागमती प्रदेशको चाहिँ त मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्थ्यो, उहाँ पनि एमालेकै, अर्को चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर पनि एमालेबाट विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यी यावत कुराहरूमा तपाईँहरूले त्यति बेला किन आँखा चिम्लेर बस्नुभयो, अहिले किन रोइलो? त्यस कारणले गर्दाखेरि उहिले मरेको सासू अनि अहिले चाहिँ आँसु झारेर हुन्छ? त्यति बेला पो सासूलाई हेरचाह गरेर खुसी तुल्याउन सक्नु पर्थ्यो। अब मरेपछि त सक्यो, रोएको भने त्यति बेला रुन पर्थ्यो, तर अहिले सम्झी सम्झी बाडुल कि
पुनरावलोकन गर्ने भयो भने त्यति बेलै जान पर्थ्यो, अहिले टाइम गलत भयो।
हो पुनरावलोकन त्यति बेला जानु पर्थ्यो हो। त्यस कारणले गर्दा यो उचित समय छैन हो।
बालेनले त्यो आशय अभिव्यक्ति गर्न खोजेको, टाइम गलत भयो भन्नु खोज्यो।
त्यस कारणले गर्दा बालेन शाहले त्यो आशय त्यहाँ व्यक्त गर्न खोजे। त्यही अनुरूप मैले तपाईँलाई अस्ति तपाईँको मिडिया मार्फत यो डकुमेन्ट जुन छ अर्को थप 20 मिटर भन्ने सन्दर्भमा यो मैले प्रष्ट होइन तपाईँलाई अस्ति देखाइ पनि सकेको छु। यसका मैले केसरा केसरा केलाएर पनि तपाईँलाई र तपाईँको चाहिँ मिडिया मार्फत यो जनतालाई जानकारी पनि गराइसकेको छु। निवेदक को को थिए, विपक्षी को कसलाई बनाइएको थियो भन्ने सन्दर्भमा नि प्रष्ट यहाँ उल्लेख गरिएको छ। यो काठमाडौँ महानगरपालिकाको मात्र विषय होइन, तीनवटै सहर काठमाडौँ, ललितपुर, भक्तपुर र त्योभित्र अन्तर्गत रहेका खोला नालाका वरिपरिका बस्तीको सन्दर्भमा हो। अब यो विषयले अहिले सङ्घीय संसदमा पनि प्रवेश पायो। मिडिया मार्फत पहिलो पटक मैले नि तपाईँ मिडिया मार्फत डकुमेन्ट मार्फत प्रस्तुत गरेँ, त्यो जनता पनि जागरुक भए। अहिले विभिन्न कमिटी बनाएर सङ्घर्ष समिति बनाइरहेका छन् जनताले पनि। अब जनताको तर्फबाट पनि अदालतमा जाने हो कि भन्ने भइरहेको छ। यसै सन्दर्भमा संसदमा नै कुरा उठ्यो। राप्रपाका सांसद धवल शमशेर जबराले प्रश्न उठाउनु भयो, लाखौँ जनता सडकमा आउँछन् र जनताको त्यो आन्दोलनले फेरि भोलि हिंसात्मक होला समेत उनीहरूले चेतावनी पनि दिइरहेका छन् र अरू सांसदहरूले पनि यो सन्दर्भमा आफ्नो आवाज उठाइरहेका छन्। रासोपाले पनि यो विषयमा आवाज उठाएको छ, तिनका सांसदहरूले पनि ऐन मौकामा र विषय पर्दाखेरि यो विषयमा चाहिँ आवाज उठाइरहेका छन्। बालेन शाहले दोस्रो पटक यो विषयमा स्ट्याटस लेख्न पर्यो। दोस्रो पटक, पहिलो पटक लेखे, उनले सम्झाए जनतालाई, यस्तो छ है, यस्तो निर्णय गर्यो अदालतले र यो सरकारले गरेको निर्णय पहिला त्यो अदालतमा गयो, अदालतले पनि त्यसलाई सदर गरिदियो र परमादेश जारी गर्यो भनेर जनतालाई सचेत गराइदिए बालेन शाहले। फेरि एमाले के भन्न थाल्यो भन्दा बालेन जस्तो पानीको फोकालाई फू भन्न थाल्यो। हेर्नुहोस्, अनि बालेन फेरि चाहिँ तपाईँको चाहिँ बालेन चाहिँ सिंह जस्तै गर्जिन पर्ने स्थिति आयो। हेर्नुहोस्, ए फू कसले गरे अब गल्ती? मुख्यमन्त्री कसको थियो त्यति बेला? महाधिवक्ता को थियो? प्रधानमन्त्री को थियो? अनि त्यस पछाडि अहिले त्यति बेला महानगरको मेयर को थियो? अनि अहिले सबै कुरा चाहिँ मेरो टाउकोमा जबरजस्ती लाद्न खोज्ने भनिसके पछाडि अब यसले झन् अलिकति यो विषय चाहिँ तपाईँ अलिक पेचिलो बन्यो र जनताले पनि अब बिस्तारै के बुझ्दै गए भन्दा खासमा यो महानगरपालिकाको विषय होइन रहेछ, बालेन शाहले डोजर लाएर भत्काउने कुरो गरेको होइन रहेछ, अदालतले गरेको निर्णय रहेछ। बरु महानगरसहित जनता चाहिँ अदालतको चाहिँ त्यो आदेशको विरुद्धमा पुनरावलोकन जान पर्यो भन्ने तहको। त्यसमा पनि अब यो त राज्यले मुआवजा दिएर सक्ने विषय पनि होइन, राज्य आफै टाट पल्टिसकेको छ, 2-3 वर्षको बजेट जान्छ यहाँ मुआवजा दिनु पऱ्यो भने, लाखौँ घर भत्किन्छ, जनताको उठीबास हुन्छ। अनि संविधानले के उल्लेख गरेका छ भन्दा यो नेपालको संविधान 2072 ले प्रष्ट प्रस्तावनामा के भनेको छ भन्दा यो चाहिँ जनताको जीवधनको सुरक्षा भनेर यहाँ चाहिँ तपाईँको चाहिँ राज्यको दायित्व अन्तर्गत यहाँ उल्लेख गरेको छ। हेर्नुहोस्, राज्यको दायित्व भनेको जनताको जीवधनको सुरक्षा हो भनेर यहाँ प्रष्ट लेखेको छ। अनि राज्यको दायित्व जनताको जीवधनको सुरक्षा हो भने राज्यको एउटा अङ्ग न्यायपालिकाले जनताको ज्यान बचाउने, टाउको लुकाउने ठाउँ घर यसरी चाहिँ विस्थापित गर्ने होइन, भत्काउने भनेर आदेश गर्न मिल्छ त? यो त मिल्दै मिलेन। त्यसले गर्दा राज्यको तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी तीनवटै अङ्गले जनताको जीवधनको सुरक्षा गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, जनतालाई न्यायको प्रत्याभूति हुनपर्छ, जनतालाई अन्याय गर्न हुँदैन। तर सर्वोच्चको यो फैसलाले अन्याय गरेको ठहर छ, मेरो सामान्य चाहिँ तपाईँको मोटो दिमागले भन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा म सामान्य कानुन बुझेको मान्छेले त यति बुझेँ भने त्यत्रा कानुनको ज्ञाता, संविधान लेखन गरेको मान्छेहरूले 65 साल पछाडि कति प्रधानमन्त्री भए, ओली नै प्रधानमन्त्री 4-4 पटक भइसके 65 पछाडि शेरबहादुर देउवा भए, प्रचण्ड भए, बाबुराम भए, खिलराज रेग्मी समेत भए, यिनले त्यो मन्त्री परिषदले त्यति बेला गरेको निर्णयलाई उल्टाइदिन पर्दैन, अनि उल्टाएर सर्वोच्चसम्म जाने वातावरणै नहुने बनाइदिन पर्दैन। अनि अहिले आएर चाहिँ तपाईँको चाहिँ कहिले कहिले मरेको चाहिँ सासूको चाहिँ तपाईँको सम्झनामा झझल्कोमा चाहिँ तपाईँको सम्झी सम्झी बाडुल्को भएर चाहिँ आँसु झारेर हुन्छ हो। त्यसले गर्दा बालेनले आज यिनलाई सबैलाई एकै ठाउँमा राखेर बाघे झापु हान्ने कि बाघे झापु, यो बालेनको बाघे झापु हो। अझै पनि यदि यिनीहरू सुध्रेनन् भने अब यसले एउटा चाहिँ तपाईँको निर्णायक मोड ल्याउँछ र व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने स्थिति आउँछ। किन भन्दा नेताहरू यति कच्चा भए नि, यति अपरिपक्व देखे, कानुनको पालना, कानुनको चाहिँ अध्ययन, कानुन कसरी कार्यान्वयन हुन्छ, संविधान के हो, जनता के हो, देश के हो भन्ने विषय नै चाहिँ तपाईँको नेताहरूको चाहिँ यो मस्तिष्कमा पसेन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जुन हिसाबले चाहिँ बालेन शाहले स्ट्याटस लेखेका छन्, यो स्ट्याटस 1000% जायज कुरा छ। उनले जनताको पक्षमा, जनपक्ष, जनताको नेता, जननेता भन्न सुहाउने मान्छे चाहिँ बालेन शाह रहेछ क्या। हेर्नुहोस्, कि रवि लामिछाने कि बालेन शाह नै हो क्या जनताको नेता भन्ने सुहाउने मान्छे।
रवि लामिछानेलाई त कालो झन्डा देखाइसक्यो पोखरामा।
अब त्यो त यस्तो छ,
जीबी राई कहाँ छन् रवि दाईलाई थाहा होला नारा।
तपाईँले त्यो त बुटोलतिर पनि एकचोटि नारा लगाएको थियो होइन 2-3 दिन सरकार ढाल्ने बेलामा, अनि त्यो कहाँ पुग्यो अहिले? अनि पोखरामा जुन नारा लगायो नि, सुन्नु न, पोखरामा जुन नारा लगायो नि, नारा लाउनेको बिचमा को रहेछ एउटा यसो गोलो घेरो लाएर देख्नुभयो नि तपाईँले, कुन पार्टीको नेता रहेछ त्यो देख्नु भएन?
हिजो देख्नु भएन नारा?
एमाले र काङ्ग्रेसको नेता बिचमा बसेर जुरुक जुरुक पारेर जीबी राई कहाँ छ चाहिँ रवि दाईलाई थाहा छ भनिरहेछ। हेर्नुहोस्, जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ होइन क्या, जीबी राई कहाँ छ तिम्रा बाहरूलाई चाहिँ थाहा छ, यिनका बाहरूलाई चाहिँ थाहा छ जीबी राई कहाँ छ भन्ने कुरा।
रविले लुका रहेछन् नि त होइन?
हेर्नुहोस्, रविलाई कहाँ थाहा छ?
ए रविलाई थाहा छैन।
रविलाई थाहा हुन्थ्यो भने उनले मलेसियासँग त्यत्रो कन्ट्याक्ट गरेर उनले चाहिँ तपाईँको चाहिँ ल्याउने प्रयास गरेको होइन। त्यस कारणले गर्दाखेरि जीबी राई कहाँ छ तिम्रा बाहरूलाई थाहा छ, नारा सच्याउ, नारा सच्याउ। त्यस कारणले गर्दा तपाईँलाई अझै अर्को कुरा देखाउँछु म। अब यहाँ यिनीहरूले अति गरे के, रवि लामिछानेलाई यिनले घेर्या छ घेर्या छ होइन, कति सौ लडतरो मान्छे भए चाहिँ तपाईँको चाहिँ आत्महत्याको परिस्थिति पुगिसक्थ्यो क्या।
ए रवि लामिछाने गलत छैन नि, नेताहरूले खेदिरहेका हुन्।
हो,
जनताले त रवि दाईलाई थाहा छ जीबी राई कहाँ छ।
जनताले होइन क्या, तपाईँ पनि चाहिँ तपाईँको हो विषयलाई अतिरञ्जित नगर्नु न। जनताले होइन, के पार्टीका लम्पट लुवाटहरूले दुई चारजनाले, तपाईँ त्यो हलभित्र देख्नु भएन त्यहाँ कसरी स्वागत गरे फुलगुच्छाले? तपाईँले त्यो भिडियो थोरै काटेर हालिदिनु न, कसरी स्वागत गरेका छन् जनताले त्यहाँभित्र। जनताले स्वागत गरेर त तपाईँले देख्नुभयो नि, तर केही मान्छेहरूले एक दुईजना दुई चारजना त्यो चामलमा नि घुन हुन्छ के, बिहा हुन्छ, घुन हुन्छ, के के हुन्छ, ती घुन बिहाहरूले चाहिँ त्यो खेदिरहेछन्। ल हेर्नुहोस्, तपाईँलाई म सहकारी ठग को रहेछ भन्ने कुरा अलिकति विस्तृत रूपमा थोरै भन्छु। सुरेन्द्र भण्डारी भन्ने उनी पनि सहकारी ठग, उनी नेपाली काङ्ग्रेससँग सम्बन्धित रहेछन्। अर्को चन्द्रबहादुर लामा, सिबी लामा, तपाईँ हामीले अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ देख्दा देख्दै पक्राउ परे, रवि लामिछानेले पक्राउ गरे, उनी पनि नेपाली काङ्ग्रेसको महासमिति सदस्य। भरत महर्जन नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस, तेजविक्रम थापा नेपाली काङ्ग्रेस, जीबी राई हिजो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, केडी उप्रेती एमाले, देवकुमार नेपाली अस्ति भर्खर चाहिँ भाग्दै थिए पक्राउ परे क्या एमाले, इच्छाराज तमाङ 64 सालको एमालेको सभासद, रामबहादुर गौतम एमाले, गीता बस्नेत अहिलेकै सांसद राप्रपा, अनि रासोपा खै कहाँ, खै रासोपा? अनि तपाईँ विषयवस्तुलाई डाइभर्ट गर्ने, तथ्याङ्कले भन्छ, तथ्यले भन्छ सहकारी ठग काङ्ग्रेस एमाले र राप्रपा पनि रहेछ एकजना सांसद भनेर। अनि तपाईँ चाहिँ जबरजस्ती अनि जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ भनेर त्यो त भाका हालिरहनुहुन्छ। अनि भन्न सक्नु पर्दैन तपाईँले जीबी राई कहाँ छ यी तिम्रा बालाई थाहा छ भन्न सक्नु पर्दैन हो। त्यस कारणले गर्दाखेरि यथार्थ
रवि लामिछाने निर्दोष छन् भन्ने तपाईँको बुझाइ हो?
मैले अहिले पनि के भन्छु भन्दा, म रासोपा, नयाँ शक्ति, बालेन, रवि, हर्क, गोपी हिमाल जस्तोको भक्त हो, भक्त हो, छाती पिटेर भन्छु, सुन्नु न सुन्नु, भक्त हो, तर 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 अन्धभक्त होइन, भक्त हो, अन्धभक्त होइन म।
तर रविले भनिसके मिडियामा पैसा गलत तरिकाले आएछ, मलाई थाहा भएन, एमडीलाई चाहिँ थाहा हुँदैन पैसा कहाँबाट आयो भनेर प्रबन्ध निर्देशकलाई थाहा हुन्न।
अब यस्तो छ, तपाईँले कुनै पनि कम्पनीको विभिन्न फाटो हुन्छ, तपाईँलाई थाहा छ नि, एकाउन्ट सेक्सन एउटा हुन्छ, आर्थिक पाटो हेर्ने, प्रशासन हेर्ने एउटा फाटो हुन्छ, एचआर भन्ने अर्को फाटो हुन्छ, ह्युमन रिसोर्स भन्ने हुन्छ हुँदैन, अथवा अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने अर्को फाटो हुन्छ, हुन्छ हुँदैन, तपाईँलाई थाहा छ थाहा छैन यो कुरा। अनि रवि लामिछानेले के हेरेको थिए त्यहाँ ग्यालेक्सी टेलिभिजनमा? उनले व्यवस्थापन हेरेका थिए, कर्मचारीको व्यवस्थापन। रवि लामिछानेले तलब दिएका छन् कसैलाई सिग्नेचर प्रयोग गरेर तपाईँले देख्नु भएको छ त्यहाँ टेलिभिजनमा? अनि रवि लामिछानेले लोन लिँदाखेरि त्यहाँ कोही सही भेट्नु भएको छ तपाईँले? लोन लिएको प्रस्ताव कोही पेस गरेर देख्नु भएको छ तपाईँले? माग्न पर्ला नि लोन त, त्यहाँ उनको कहीँ यति रकम चाहियो भनेर चाहिँ मागेको त्यहाँ देखिएको छ।
तर रवि लामिछानेका नाममा पैसा हालेको व्यक्ति कर्मचारी जेलभित्र छन्।
त्यस कारणले गर्दा मैले एउटा उदाहरण दिने गरेको छु कि नेपाल सरकारको क्याबिनेटमा 25 जना छ मन्त्रीमण्डल, 25 जना मध्ये त्यहाँ अर्थमन्त्री पनि छ, हेर्नु शिक्षा मन्त्रालय पनि छ, कर्मचारीको व्यवस्थापन गर्ने सङ्घीय मामिला मन्त्रालय पनि छ।
अब अर्थमन्त्रीले गल्ती गर्यो भने अर्थमन्त्री टाप कस्यो, कहाँ भयो कहाँ भयो ठेगान छैन, त्यसमा सङ्घीय मामिला मन्त्री त्यही क्याबिनेटको मन्त्री भएको कारणले गर्दा भनेर उसलाई घोटाइ लाउन मिल्छ? हो, कुरो विषय यही हो, रबि र जीवीको विषय पनि यही हो। त्यस कारणले गर्दा तपाईँ हामी जस्तो यत्तिको बुजुर्ग, तपाईँ जतिको यतिको खाइरहेको पत्रकार, हेर्नुहोस् 5-7 वर्ष पत्रकारिता गरिसक्नु भएको छ, यतिको पत्रकार बुझेको मान्छेले पटक पटक के क्वेसन गर्नु हुँदैन भन्दा नयाँलाई सिद्ध्याउन पर्छ, बारलाई बोक्न पर्छ भन्ने त्यो सेन्सले तपाईँले पनि प्रश्न गर्नु हुँदैन क्या। हुन त तपाईँ अब निष्पक्ष हुनुहुन्छ, राज्यको चौथो अङ्ग हो, तपाईँलाई त्यो अधिकार छ, त्यो खोतल्न तपाईँले पाउनुहुन्छ र जनतालाई बुझाउनको निमित्त तपाईँलाई थाहा छ भने भनिदिनुहोस् नि त भन्ने हिसाबले तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। तर कति कति आशय तपाईँको अलिक टिल्ट भयो कि ढल्के आयो कि जस्तो त्यो मलाई अनुभव भइरहेछ क्या। हो, त्यस कारणले गर्दाखेरि पत्रकारिता निष्पक्ष हुनुपर्छ। मैले पटक पटक तपाईँलाई बुझाइरहेको छु, कम्पनीको उदाहरण दिएर बुझाइरहेको छु कि व्यवस्थापकीय पक्षको त्यो पाटोको उदाहरण दिएर बुझाइरहेको छु। रबि दाई कहाँ छ, के अरे जीबी राई कहाँ छ, रबि दाईलाई थाहा छ भन्ने कुरा अब तपाईँले अर्को पटकबाट उच्चारण गर्नु हुँदैन होला झुकेर पनि।
रवि दाईलाई थाहा छ, मैले उच्चारण गरेको होइन, नारा लाग्यो भनेको मैले त प्रश्न त्यो गरेको थिएँ हो।
होइन, यस्तो छ, त्यसमा त मैले यसको जवाब दिइसकेको छु, जनताले यो बुझिसकेका छन् र जनताले अब के भन्नुपर्छ भन्दा तपाईँले पनि अब भनिदिनु पऱ्यो, मैले सुनेको कुरा हो, जीबी राई कहाँ छ, बारलाई थाहा छ अरे नि त भनेर अब अर्कोबाटबाट प्रश्न गरिदिनु पऱ्यो।
धनराज गुरुङ, रबि लामिछाने सहकारी ठग हुन्, उनको विषयमा छानबिन समिति बन्नपर्छ, उनकै नाम राखेर बन्नपर्छ भनेर सदनमा हात उठाउँदै उनी त कङ्ग्रेसका सांसद थिए, जय नेपाल भन्न पर्ने हो, तर मुड्की तेर्साउँदै थिए, लाल सलाम भने हो कि के हो। त्यसैमा केपी ओली उठेर उता जानुस् भनेको त्यो दृश्य हेर्न लायक थियो। उनकै श्रीमती सहकारी ठगी प्रकरणमा रहेछन्, उनले त्यो दृश्य चाहिँ देखिरहँदा, हात उठाइरहँदा, मुड्की तेर्साइरहँदा आफ्नै श्रीमती सहकारी प्रकरणमा छिन् भन्ने कुरा चाहिँ बिर्सिया रहेछन् क्या हो।
हो, अब नेताहरूमा यही नैतिकता खडेरी छ। हेर्नुहोस्, अधिकांश पुराना नेताहरूमा नैतिकताको खडेरी छ। हेर्नुहोस्, गगन थापा आफै भन्छन् बिहा गर्ने बित्तिकै मलाई चाहिँ झस्किन्छु म भन्छन् गगन थापा आफै, हो कि भन्नुहोस् त? हामीले भने होइन नि, उहाँ आफैले भनेको। एउटा कार्यक्रममा बाख्रा कतातिर करायो भने एकचोटि त हेटौँतिर गएको खसी पछि लाएर आयो, के गरे होला यसले जस्तो लागेर क्या उहाँलाई। त्यस कारणले गर्दाखेरि नेतामा यस्तो छ। अर्को नेता भन्नु चाहिँ अर्को त्यस्तै अर्को काण्ड छ, स्काउट भनेको छ, बाल मन्दिर भनेको छ, बाँसबारी भनेको छ, के के भनेको छ, के के भनेको छ। हेर्नुहोस्, अब आज तपाईँले यसो गम्नुहोस्, हिजो गिरिबन्धुको त्यत्रो चर्चा हुन्थ्यो, आज गिरिबन्धुको चर्चा कोही छैन। हामीले जबरजस्त बोल्नुपर्छ, तपाईँले पनि प्रश्नै उठाउनु हुँदैन गिरिबन्धु के भइरहेछ भनेर। हेर्नुहोस्, त्यति बेला नक्कली भुटानी शरणार्थीको कुरा र बाँसबारीको कुरा, बाल मन्दिरको कुरा उठ्थ्यो, आज यी कुरा पनि उठेका छैनन्। स्काउटको जग्गाको कुरा उठ्थ्यो, यो पनि उठेका छैन। अनि आफै त्यो नैतिकताको धरातलमा रहेनछन् धनराज गुरुङ, अनि उनले बुरुक्क उफ्रेर पाखुरा सुर्केर चाहिँ तपाईँको चाहिँ त्यति बेला झम्टिन हुन्थ्यो त? हो, प्रश्न यहीँ उठायो। समस्या घरभित्र रहेछ नि त उहाँको त। हेर्नुहोस्, अब मान्छेले अहिले के भनिरहेछन् भन्दा सामाजिक सञ्जाल मैले पढेको चाहिँ भीम उपाध्याय सरको पूर्व सचिव भीम उपाध्यायको सामाजिक सञ्जाल यसो हेर्दै थिएँ, 12 जना सहकारी ठग, 12 जनाको डिभोर्स रहेछ। हेर्नुहोस्, यहाँ त सहकारी ठगले सबको डिभोर्स, 12 जना सहकारी ठग, 12 जनाको डिभोर्स।
ए सबैले दिवस
यो मुख्य ठुला ठुला ठग क्या, अरब हान्नेवालाहरूको, अरब खरब हान्नेवालाहरूको चाहिँ सबैको डिभोर्स। अब भोलि हेर्दै जानु होला, हो सबको चाहिँ डिभोर्स।
1 करोडबाट माथि गएपछि सबको सम्बन्ध विच्छेद।
ल हेर्नुहोस्, अब यो सक्कली हो कि नक्कली हो? फेरि एकै ठाउँमा बसेको देखिन्छ अरे, टेलिफोन संवाद पनि भएको देखिन्छ अरे, घर पनि एउटै घरमा बसेको देखिन्छ, तर कागजी रूपमा चाहिँ डिभोर्स। हेर्नुहोस्, के गर्ने रहेछन् यिनीहरूले भन्दा पहिला जनताबाट कलेक्सन गर्ने, मोटो रकम उठाउने, त्यो रकम चाहिँ अपचलन गर्ने, अपचलन गरिसकेपछि अब कारबाहीको डन्डाले बसाउँछ है हामीलाई भनिसके पछाडि श्रीमान श्रीमती नै सल्लाह गर्ने र डिभोर्स दिने। हेर्नुहोस्, कानुनी डिभोर्स, अदालतमा जाने डिभोर्स, तर बस्नलाई सँगसँगै बस्ने हो। यस्तो नक्कली डिभोर्स धेरै भएको छ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा अहिले देखिया छ। 12 जनाको यस्तो नक्कली डिभोर्स छ अरे भनेर आइरहेछ। भने पछाडि अनि सरकारले यी सहकारी ठगलाई थुन्ने होइन क्या, टुडी खेलमा नाङ्गो बनाएर चाहिँ तपाईँको भाँटा हाने पछाडि कहाँ छ तेरो सही सम्पत्ति सब चाहिँ बेचबिखन गरेर तिर भनेर भाँटा हानेपछि तिर्दैन, दुई भाँटा हाने पछाडि तिर्दैन।
आइया बाबा चाहिँ म तिर्छु भन्दैन त्यसले चाहिँ हो। त्यस कारणले गर्दा यहाँ के भयो भन्दा 2-4 वर्ष जेल बस्छ, 5 वर्ष बढीमा 5 वर्ष जेल बस्छ हेर्नुहोस्। त्यस पछाडि ऊ उम्केर आउँछ, अनि ऊ राजा भएर आउँछ हेर्नुहोस्, हात्ती भएर आउँछ ऊ हेर्नुहोस्, अनि गर्जिन्छ सिंह जस्तो।
उसको त अरबौँ सम्पत्ति हुन्छ।
उस्तै पऱ्यो भने 5 करोडमा सांसद किन्छ ऊ, 2.5मा त 1.5 करोडमा त ती किनबेच भइसक्यो मन्त्री नै प्रदेशतिर। ल हेर्नुहोस्, हिजो पनि किनेको भनेर हल्ला आउँथ्यो सभासदहरू त्यति बेला 64तिर ए को को व्यवसायीले किनेर यति यति करोडमा भनेर हामी सुन्थ्यौँ गाउँमा हल्ला। अब यहाँ राजदूत त चाहिँ तपाईँ लिलाम बडाबडा हुन थाल्यो, ऊ टिकटै किनबेचको कुरा टेलिफोन रेकर्डै आयो क्या पूर्वतिर, मेयरको टिकट किनबेचको कुरा टेलिफोन रेकर्ड आयो। त्यस कारणले गर्दाखेरि अब यो के हुने भयो भन्दा अब यिनीहरू नै भोलि भाले भएर आउने भए हेर्नुहोस्, पैसा छँदैछ, जेलमा बस्यो सजाय माफी भइहाल्यो, अब आउँछन् के हुन्छन् भन्दा सांसद पद किन्छन्, 5 करोडमा सांसद किन्छन्, अरू 10वटा करोड थपे पछाडि गृहमन्त्री किनिदिन्छन्, अनि उल्टो तपाईँ हामीलाई चाहिँ जेल हाल्न सक्छ यिनीहरूले। ए हामीलाई ठग भन्ने तैँ होइन, त्यति बेला ठग भन्ने हामीलाई भाटा हान्नुपर्छ भन्ने तैँ होइन भनेर हामीलाई थुनिदिन सक्छ। त्यसले गर्दा अब यहाँ नबोलु किन बोलिनस् भन्छ, अब बोल्नु चाहिँ तपाईँको चाहिँ किन बोलिस्, अरिङ्गाल पठाइदिउँ ल हेर्नुहोस् यस्तो छ, गुरिल्ला पठाइदिउँ ल हेर्नुहोस् है यस्तो छ। त्यस कारणले गर्दा अब बोलेर पनि सुख छैन, नबोलेर पनि सुख छैन। आज एउटा नबोल्नु भने तपाईँको आज खै अन्तर्वार्ता आएको, तपाईँ बिक्या हो ल हेर्नुहोस् आइहाल्छ फेरि यहाँ यस्तो। त्यस कारणले गर्दा अब यिनै मान्छेहरू भाले हुन्छन् भोलि, र चाहिँ तपाईँको फेरि यिनैको हातमा चाहिँ राज हेर्दै जानु होला तपाईँले, यी ठगहरू जो जो छन् नि यी कुन कुन पार्टीबाट कसरी टिकट लिएर सांसद भएर मन्त्री भएर तपाईँ हामीले देख्दा देख्दै 5-10 वर्षको बिचमा आउँछन् हेर्नु न।
गगन थापाले धनराज गुरुङ उपसभापति कङ्ग्रेसका, उनलाई पनि कारबाही हुनुपर्छ भनेर भनिसक्यो।
अब यस्तो छ, कमसेकम उनले त्यो भन्नलाई भने कमसेकम उनलाई नैतिक दबाब पनि पर्यो, हामीले पनि भन्यौँ खै अब यो उनको पनि त्यही डिभोर्स जस्तै हुनसक्छ क्या हेर्नुहोस्।
सम्भावना देखिन्छ, आत्मीबाट भनेको हुनसक्छ।
अब बाध्यता छ नि त उनलाई पनि, उनले कसरी कारवाही होस् भन्न सक्छन्, उनी पनि शेखर कोइराला गुटको हुन्, धनराज गुरुङ पनि शेखर कोइराला गुटको। हेर्नुहोस् समस्या हेर्नुहोस् है। अब मान्छेहरू के भन्छन् बाहिर भन्दा यो त प्रधानमन्त्रीज्यूले चाहिँ एक तीरले दुई शिकार गरे हो, उता शेखर कोइराला गुटकोलाई कारवाही गरेपछि शेरबहादुर देउवा नि खुसी हेर्नुहोस् है, यता पद्मा अर्याललाई हिजो हराएर आएको, अब धनराजको राजनीति स्याक गरिदिइसकेपछि पद्मा अर्याल नि भोलि जितेर आउने भयो भनेपछि आफ्नो पार्टीमा नि एक थान सांसद बन्ने भयो। यता शेरबहादुर देउवाको पनि त्यो तपाईँको चाहिँ उनलाई जुन हिसाबले चाहिँ शेखर कोइरालालाई ड्यासिङ दिन्थे, शेखर कोइराला कमजोर हुने भए। यो हिसाबले चाहिँ मान्छेले बहस गर्न थालेका छन् चोक चोकमा, यो कति साथ सत्य हो होइन, मैले जनतालाई यसो भनिदिएको यो कुरा यस्तो पनि छ है कुरा भनेर। तर कमसेकम त्यत्रो 15-15 करोड सहकारी ठग मान्छे आफ्नै श्रीमती रहेछन् भने यदि धनराज गुरुङ सच्चा शान्त सादगी नेता हुन्थे भने उनले नै भन्न पर्थ्यो कि हिजो रवि लामिछानेको कुरा उठिरहँदाखेरि मेरो घरमा पनि मैले डिभोर्स गरेको श्रीमती सहकारी ठग छ ज्योति गुरुङ भन्ने, जीवी सँगसँगै ज्योतिलाई नै ल्याउन पर्यो समातेर भनेर भन्न सक्नु पर्थ्यो। तर त्यो त भनेनन्। नभनिसकेपछि यो सबै के भन्दा अतिरञ्जित कुराहरू हो। गगन थापा, विश्वप्रकाशहरू जसले जे जेले बोले पनि उहाँहरूले भित्रबाट होइन, यो देखावटी जनताको आँखामा छारा हाल्नको निमित्त आफ्नो फेस सेभिङको निमित्त बोलेको कुरा हो।
धनराज गुरुङको सम्बन्ध विच्छेद जुन डिभोर्सको कुरा छ, यो सक्कली नक्कली के हो भन्ने अहिले चाहिँ बहसको विषय नै यो बनिरहेछ। तपाईँलाई चाहिँ के लाग्छ?
अब यस्तो हो, यो व्यक्तिको व्यक्तिगत विषयमा घरभित्र हामी छिर्नु हुँदैन। हेर्नुहोस्, हामीले बाहिरबाट भनिदिने हो।
तर नियोजित रूपमा सहकारी ठगीबाट बच्नको लागि कागजी प्रक्रिया पुरा पनि त हुन सक्यो।
अब उनले नक्कली गरे कि होइन, यो विषय होइन, तपाईँले ठिक छ, यो पनि हुनसक्छ। उनले मैले अघि भनिहालेँ 12 जना सहकारी ठगहरूमध्ये 12 जनाको डिभोर्स रहेछ कानुनी हिसाबले, त्यही यो के हो प्रश्न चिन्ह उठिया छ। तर व्यक्तिको घरभित्रको कुरामा हामी प्रवेश गर्न हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ अर्काको घर सधैँ छ कि फेरि बिग्रिन्छ कि हामीले बोल्दा, त्यो विषयले हामीलाई चाहिँ छुन हुँदैन, हामीले त्यो विषयमा बोल्न हुँदैन। सकेसम्म त कसैको पनि घर नबिग्रियोस् म त्यो चाहन्छु। काठमाडौँ जिल्ला अदालतमा मात्रै 22,000 डिभोर्स भएछ अस्तिको गत वर्ष, 22,000। देशभरमा 38,000 डिभोर्स भएछ। म त 38,000 होइन 38 जनाको पनि डिभोर्स नहोस्, घरबास चलोस् राम्ररी भन्ने त्यो चाहना भएको मान्छे। विदेशमा भएका हेर्नुहोस् त नेपालीहरू, आज पनि अस्ट्रेलिया एकजना चाहिँ त्यो चेलीको ज्यान गयो भन्ने छ, भर्खर चाहिँ पियाधारीसँग बिहे गरेर गएको भन्ने छ। अस्ति अमेरिकामा 2 जनाको ज्यान गयो चेलीहरूको। यस्तो ज्यान नगओस् कहिले पनि।
हेर्नुहोस्, आन्दोलन गर्न नपरोस्, कसैको पनि शरीरबाट चाहिँ एक थोपा रगत नझरोस्, काँडाले पनि नकोतरोस्, रत्नपारको रेलिङ भाँच्न नपरोस्, प्रहरीलाई ढुङ्गा हान्न नपरोस्, टायर अश्रु ग्यास गोलीको वर्षा नहोस्, त्यो चाहने मान्छे म। हेर्नुहोस्, म बुद्ध प्रेमी मान्छे, म बुद्ध फलोवर मान्छे। त्यस कारणले गर्दाखेरि के हो भन्दा कसैको पनि घरबार नबिग्रोस् हाम्रो त्यो चाहना थियो। तर अब नियतवश उहाँहरू कानुनबाट बच्नको निमित्त, कारवाहीबाट बच्नको निमित्त अब डिभोर्स गर्नुहुन्छ भने त अब मैले के भन्ने, त्यसलाई कानुनले राम्ररी अनुसन्धान गर्नुपर्छ। त्यही भएर मैले एउटा मात्रै पोइन्ट तपाईँलाई के भन्छु भन्दा उहाँको मोबाइल चाहिँ तपाईँको चेक गरौँ, फरेन्सिक चेक गरौँ, श्रीमतीसँग चाहिँ बोलचाल छ कि छैन, टेलिफोन संवाद छ कि छैन। फेरि यहाँ त के छ भन्दा डिभोर्स गरेका सेलिब्रेटीहरूले पनि डिभोर्स त भयो तर हाम्रो त शारीरिक सम्बन्ध पनि हुन्छ भनेर बोले पनि छ फेरि यहाँ केही चाहिँ तपाईँको सेलिब्रेटीहरूले। त्यो कस्तो खालको डिभोर्स हो? हेर्नुहोस्, हाम्रो भेटघाट पनि हुन्छ, शारीरिक सम्बन्ध नै हुन्छ, तर डिभोर्स हो अरे, यो पनि भनिरहेको हुन्छ। अब नाम लिनु हुँदैन हामीले, ठुला ठुला सेलिब्रेटीहरू हो उहाँ फेरि। त्यस कारणले गर्दाखेरि यो समाजका विकृतिहरू हो। अब यस्तो विकृतिहरू हामी न, तर अब यस्तो भइरहेछ, जसले नीति बनाउँछ तीबाटै गल्ती भइरहेछ। नीति बनाउने के नियतमा खोट भयो क्या यहाँ?
उपसभामुख इन्दिरा राणा मगर राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। कङ्ग्रेसका नेताहरूले भनिरहेछन् कि उपसभामुखका कारणले देशको शिर झुक्यो।
अब देशको शिर चाहिँ उपसभामुखको कारणले झुक्यो कि एमाले काङ्ग्रेसको माओवादीको कारणले झुक्यो भन्ने कुरा नेपाली जनताले प्रश्न बुझेको छ। ठुला ठुला सन्धि सम्झौता गर्ने को हो, नागरिकता बेच्ने को हो, सिमाना बेच्ने को हो, उद्योग धन्दा कल कारखाना बेच्ने को हो, जनता छोरछोरीलाई हरियो पासपोर्ट बेचेर चाहिँ तपाईँको चाहिँ दुबई कतार मलेसियाको 55 डिग्रीको खाडीमा बेच्ने को हो, रेमिटेन्सले देश चलाउने को हो, र सबैभन्दा ठुलो व्यापार चाहिँ तपाईँको चाहिँ जनता बेच्ने अनि आफ्नै मतदातालाई बेच्ने को हो, र कसले चाहिँ संसारमा चाहिँ देशको शिर निहुर्यायो भन्ने कुरा नेपाली जनताले हिसाब किताब गरेको छ। आफ्नै जनतालाई बेच्ने बेचेको कुरा छ यहाँ त, आफ्नै मतदातालाई डलरमा, फेरि डलर नि फेरि अमेरिकी डलरमा बेचेको कुरा छ, अनि कसले शिर झुकायो? त्यस कारणले गर्दा इन्दिरा राणाको सन्दर्भमा, उपसभामुखको सन्दर्भमा कहीँ कतै पनि देशको शिर झुक्ने गल्ती देखिँदैन।
तर उहाँ त मानव तस्करमा लगाउनु भयो, लाग्नुभयो भनेर गम्भीर आरोप लगाइरहेछन् कङ्ग्रेस एमालेका नेता।
अलिकति के सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, मानव तस्कर चाहिँ त्यो सक्कली नेपालीलाई नक्कली भुटानी बनाउने हो कि त्यो मानव तस्कर? त्यसलाई चाहिँ पहिला घोघरे ठाक लाउन, पहिला त्यसलाई गोर्खेलौरी कसरी चाहिँ कुमारी चोकमा चाहिँ त्यसलाई डल्ल्याउन लगाएर राणा शासनमा जस्तो त्यो सक्छ? खरीको बोटमा झुन्ड्याउ न, कसले नक्कली भुटानी बनाएर बेच्यो भनेर। तर इन्दिरा राणाको सन्दर्भमा 18 महिनाको बिच चाहिँ हो, यहाँ राजनीति दाउपेच गरेर 18 महिनाको समय विषय बाहिर आएन, तर 18 महिना बितिसके पछाडि कुनै कर्मचारीले त्यो निकालिदियो र यसलाई राजनीति दाउपेच बनायो। अब अहिले के भयो भन्दा उनले मात्र के भनेको रहेछन् भन्दा उपसभामुखले चाहिँ अमेरिकाको भिसा कुर्न 1-1.5 वर्ष कुर्नुपर्छ, तपाईँलाई थाहा चाहिँ छ, 6 महिना 1 वर्ष कुर्नुपर्छ, कार्यक्रम छिटै छ, त्यसैले गर्दा भिसाको समय चाहिँ अलि अगाडि दिनु न भने मात्रै कुरा त्यहाँ उल्लेख छ। त्यही पनि त्यो चिठी अमेरिकी दूतावासमा दर्ता भए पनि छैन, त्यो चिठीको रेस्पोन्स गरे पनि छैन अमेरिकी दूतावासले। त्यतिको आधारमा उपसभामुखको एउटा जनजातिको छोरीको एउटा चाहिँ तपाईँको चाहिँ आजसम्म कहीँ कतै सिस्रिक्क कालो दाग नलागेको स्वच्छ छविको मान्छेलाई यिनीहरूले यो हिसाबको हरकत गर्छन् र लखेट्ने प्रयास गर्छन् भने त्यही दिनबाट हिसाब किताब गरे हुन्छ। यो व्यवस्थाको चाहिँ तपाईँको चाहिँ यो व्यवस्था, यो सरकार सबैको चाहिँ तपाईँको दिनगन्ती सुरु हुन्छ।
तर कङ्ग्रेस एमालेका सांसदहरूले उहाँको नैतिकता, इथिक्स अलिकति छ भने छोडिन्छ। गोकुल बास्कोटाले त आफूलाई उदाहरण दिए, म माथि प्रश्न उठ्दा मैले राजीनामा दिएको, तपाईँमाथि पनि प्रश्न उठाए, तपाईँले सक्नु भएन पठाउन, खोज्नु त भएको, मानव तस्करी गर्न सक्नु भएन, गर्न त खोज्नुभएको, तपाईँले पनि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनिसके।
अब हान्द्या हो, सत्ताईकरण हान्द्या भन्नेहरूले नैतिकता प्रश्न गरे भने अब अरूले चाहिँ के को प्रश्न गर्ने हो? हेर्नुहोस्, अहिले प्रधानमन्त्रीको क्याबिनेटमा कतिजना चाहिँ यस्ता अनैतिक मान्छेहरू छन्, त्यो पहिला प्रधानमन्त्रीले भनिदिनु पर्यो, तुरुन्तको लागि तयारी निकाल्न पर्यो। अहिलेको चाहिँ कार्यकारी यो निकाय कहाँ कहाँ के के छ, यो निकायहरू कहाँ कहाँ कसको के के छ, त्यस्ता चाहिँ तपाईँको दागहरू ती सबैले चाहिँ तपाईँको आफूलाई मोमो भन्न पर्यो क्या। पहिला मैले के गरेँ भन्ने कुरा कुनै पनि हालतमा, नो if no but, उपसभामुखको कुनै हालतमा राजीनामा आउँदैन, दिन हुँदैन र यिनीहरूले जबरजस्ती उनीमाथि महाभियोग लायो भने 2/3 दम्बमा उनीमाथि चाहिँ तपाईँको चाहिँ यो जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अन्याय गरे भने त्यही दिन राजसभा सडकमा आउनुपर्छ, आम जनताले साथ दिन्छन्, त्यति बेला अनि हिसाब किताब हुन्छ को चाहिँ तपाईँको मानव तस्कर हो, को स्वच्छ छविको भन्ने कुरा त्यति बेला जनताले हिसाब किताब गर्छन्।
उपसभामुखले राजीनामा दिन पर्दैन तपाईँको।
अब यहाँ कानुनमा हेर्दाखेरि चाहिँ जम्मा एउटा मात्रै बाटो देखिन्छ, उपसभामुखको चाहिँ तपाईँको चाहिँ उनको पद जाने एउटा मात्रै बाटो छ। संविधानको धारा 91 को उपधारा चाहिँ तपाईँको 6, यो 6 को गमा स्पष्ट के लेखेको छ भन्दा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा भन्ने कुरा चाहिँ यो 6 को गमा लेखिएको छ। अब क अनुसार त उनी त्यहाँबाट रिक्त भएमा भन्ने छ, त्यो हुँदैन, लिखित राजीनामा दिएमा भन्ने कुरा त्यो छैन। अब यिनीहरूले यो गलाई प्रयोग गर्न सक्छन्, किन भन्दा अहिले 2/3 बहुमतको सरकार छ। अब यसमा अलिकति परीक्षण गर्न पर्ने के छ कुरा भन्दा अब मधेसवादी दल त्यसमाथि पनि नयाँ दल जो सरकारमा छ रञ्जिता श्रेष्ठ र सीके राउतहरूले के गर्छन् भन्ने कुरा हेर्नुहोस्। रञ्जिता श्रेष्ठ र सीके राउतहरू यी दुईटा पार्टी पुराना पार्टीको सती जान्छन् कि नयाँ स्वच्छ छविलाई साथ दिएर हामी यो मान्दैनौँ भन्छन्। हेर्नुहोस्, अब यो दुईवटा पार्टीको चाहिँ निर्णय हामीले हेर्न बाँकी छ एउटा। दोस्रो कुरो, अब यिनीहरूले त त्यो अब अस्ति प्रधानमन्त्रीले सत्ता घटक दलको मिटिङमै यो कुरा राखेको भन्ने कुरा चाहिँ यिनै चाहिँ तपाईँको चाहिँ सीके राउतको पार्टीको एकजना नेताले भनेको भनेर आएको छ सामाजिक सञ्जालमा, मिडियामा त्यो आएको छ। तर अब उहाँहरूले जति चाहिँ माछापछि गर्न खोज्नु भए पनि उहाँहरूले यदि यो निर्णय निर्मम भएर यो निर्णय गर्नुभयो भने उहाँहरूले आन्दोलनको आँधी बेहेरीलाई निम्तो दिएको ठहर्छ। अब तपाईँहरू आन्दोलनको आँधी बेहेरीलाई निम्तो दिएर आफू त्यो बर्खाको भ्यागुता त्यो पाखा लाग्छ नि बर्खा सुके पछाडि भुँडी पल्टाएर मरेर पाखा लगाएको पाखा लाग्न तयार हुने हो कि
ए उपसभामुखलाई दुई तिहाईले हटाइयो भने आन्दोलन हुन्छ, आँधी बेरी आउँछ, राजसभाले जनतालाई सडकमा ल्याउन सक्छ।
आन्दोलनको आँधी बेहेरी आउँछ। त्यही दिनबाट बङ्गलादेशको झल्को टेलर फर्स्ट डे नै टेलर देखिन्छ, 2-3 दिन टेलर हुन्छ, त्यस पछाडि पुरा फिल्म हुन्छ।
अब राजसभाको पछाडि ल्याएर जनता सडकमा आउँछ।
एमाले काङ्ग्रेसको पछाडि ल्याएर जनता सडकमा आउनु छ नि त, जसले देश लुटिरहेछ, आज यो बर्बादी अवस्थामा पुर्याएको छ, तपाईँ जानुहुन्छ एमाले काङ्ग्रेस पछि लाएर? तपाईँ पनि त नयाँकै पछि लाग्नुहुन्छ होला, बालेनकै पछि लाग्नुहुन्छ, रविकै पछि लाग्नुहुन्छ होला। आश र भरोसा त बालेन र रवि बाहेक यहाँ कोही पनि छैन। हर्क बाल छ तपाईँको चाहिँ र गोपी हमाल बाहेक। त्यस कारणले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दा यदि यिनले बालेनलाई यसरी नै जिस्काइरहे र रासोपामाथि यो हिसाबको निर्मम भएर उपसभामुखमाथि कारवाही गरे भने म 1 2 3 यो देशमा आन्दोलनको आँधीबेरी आउँछ आउँछ, त्यही आँधीबेरीले यिनीहरूलाई बढारेर यिनका सटर बन्द हुन्छ, सटर बन्द हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।